हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
प्रहरीद्वारा 6 जनालाई बजारमा ओपन फायर गरेर हत्या गरिएको थियो। त्यहाँ 4 वर्षीय चन्दन पटेलको हत्या गरेको थियो भने 14 वर्षीय रञ्जनाको हत्या गरेको थियो, 60 वर्षीय एक वृद्ध महिलाको हत्या गरेको थियो। 6 जनाको हत्या एकैचोटि भएको थियो।
के अरे प्रचण्डले 17,000 मान्छे मार्दाखेरि उनीहरूको चाहिँ राजनैतिक मुद्दा रे। हाम्रो चाहिँ एउटा मागको विषयमा हाम्रो पहिचानको लेखाउने क्रममा चाहिँ हामीलाई चाहिँ देशद्रोहीको बिल्ला लगाइदिने त।
आदरणीय जनसमुदायहरू, यति बेला यो सरकारले हामी आदिवासी जनजातिहरूमाथि जुन किसिमको धोका र गद्दारी गरेको छ,
साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्छु कि आज संविधान दिवस होइन। सरकारले बेलैमा सचेत भएर संयम भएर उत्पीडित जनताको अधिकारलाई चाहिँ यो संविधानमा लिपिबद्ध गराउनु पर्यो, लेखाउनु पर्यो। यहाँ चाहिँ विभिन्न धारा उपधाराहरू हाम्रा विरुद्धमा छन्, त्यो धारा उपधाराहरू खारेज गरिनु पर्यो। 65-63 को जनआन्दोलन किन नहोस्, अब त्यस्तै खाले संयुक्त जनआन्दोलन हुँदैछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
त्यहाँको समानतावादीहरूले आफ्नो पर्सनल इन्ट्रेस्ट र आफ्नो समुदायको इन्ट्रेस्टको लागि बन्द कोठामा संविधान बनायो र त्यहाँ ताली बजाएर जबरजस्ती त्यसलाई लागू गर्न लगायो। यो असोज 3 गते त्यही दिन हो जब वीरगञ्जमा शत्रुघ्न पटेललाई हत्या गरिएको थियो। हामी कसरी यो दिनमा दीपावली मनाउन सक्छौँ? सुरु सुरुमा हामी के भन्ने गर्थे कि मधेसले शोक दिवस मनाइरहेछ तर काठमाडौँ दीपावली मनाइरहेछ, तर त्यस्तो होइन साथी हो। सम्पूर्ण काठमाडौँवासी दीपावली मनाएको थिएन। यहाँका समान्तवादी र त्यसको झोलेहरूले दीपावली मनाएको थियो। यहाँको नेवार समुदायले दीपावली मनाएको थिएन, यहाँको जनजाति समुदायले दीपावली मनाएको थिएन। त्यही कारण आज हामी सबै एक ठाउँमा खडा भएका छौँ। असोज 3 गते मात्र होइन, त्योभन्दा ठिक 2-3 दिन पहिले बेत्री हत्याकाण्ड भएको थियो, त्यहाँ नरसंहार भएको थियो। प्रहरीद्वारा 6 जनालाई बजारमा ओपन फायर गरेर हत्या गरिएको थियो। त्यहाँ 4 वर्षीय चन्दन पटेलको हत्या गरेको थियो भने 14 वर्षीय रञ्जनाको हत्या गरेको थियो, 60 वर्षीय एक वृद्ध महिलाको हत्या गरेको थियो। 6 जनाको हत्या एकैचोटि भएको थियो। यस्तो हत्या गरेर संविधान ल्याएको छ, विभेदकारी संविधान ल्याएको छ। यसले फाँसीवादलाई निम्त्याइरहेको छ। हामी यो संविधानलाई कदापि मान्दैनौँ। यो संविधानमा धेरै यस्तो मुद्दाहरू छ जुन अहिलेसम्म स्थापित भएको छैन। जुन बेला यो संविधान यहाँ बन्द कोठामा बनाइरहेको थियो।
संविधान हामी मान्दैनौँ भन्ने क्रममा 6 जनालाई नै पक्राउ परेको छ। यो के हो त? यो के हामीहरू आन्दोलन गर्न पाउँदैन? हामी के आफ्नो हक अधिकार लेखाउन पाउँदैन? हाम्रो चित्त बुझेन भने हामीले आफ्नो अधिकार लेखाउन पाउँदैनौँ र? यो सरकारसँग एउटा प्रश्न छ, किन हामीलाई यो पीडितमा पारेको छ? यो त एउटा के अरे राणा शासनको ऊ होइन र? यो एउटा नामको मात्र यो के अरे संविधान, लिखित संविधान हो, यो किन गरेको छ? यो त एउटा राणा शासनको ऊ हो नि। त्यसैले म के भन्न चाहन्छु भनेपछि हाम्रो आफ्नो हक अधिकार माग्ने क्रममा के अरे टिकापुर घटना भयो, त्यो के राजनीतिक घटना होइन। उनीहरूलाई चाहिँ हाम्रो राजबन्दीहरूलाई हामी बिना शर्त रिहाई गर्नु पर्दैन। यो सरकारले के अरे प्रचण्डले 17,000 मान्छे मार्दाखेरि उनीहरूको चाहिँ राजनैतिक मुद्दा रे। हाम्रो चाहिँ एउटा मागको विषयमा हाम्रो पहिचानको लेखाउने क्रममा चाहिँ हामीलाई चाहिँ देशद्रोहीको बिल्ला लगाइदिने त यो किन? के हामीहरू के अरे भूमिपुत्र होइन? यो हामी भन्छ हामी यो नेपालका आदिवासी जनजाति भनेको हामी यहाँको धर्म के अरे भूमिपुत्र हो, यहाँका होइन। यो जो बाहुनबाडीहरू छन् नि, यो किन भनेपछि हामी यही धरतीमा हुर्केर बढेर हामी खाएर बसेको मान्छे हो। हामीलाई यताउता नगर्न खोजोस् भन्दै म फेरिसँग अभिवादन गर्न चाहन्छु। जय थरुहट, जय थरुहान, राम राम। कालो दिन आज असोज दिन, कालो दिन, असोज दिन, कालो दिन। टिकापुर राजबन्दीहरूलाई रिहा गर, टिकापुर राजबन्दीहरूलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन
असोज दिन, पहिचान विरोधी संविधान खारेज गर, पहिचान विरोधी संविधान खारेज गर। सम्पूर्ण आदिवासी जनजातिहरू, आज हामी 10 वर्ष जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह, आदिवासी जनजातिहरूको आन्दोलनबाट प्राप्त जुन किसिमको संविधान हो, त्यो संविधान आदिवासी जनजातिहरूको पक्षमा छैन, त्यो संविधान मधेसको पक्षमा छैन, त्यो संविधान उत्पीडित समुदाय र वर्गको पक्षमा छैन। त्यसो भएको हुनाले आज यो दिन आदिवासी जनजाति र दलित मधेसी र सम्पूर्ण शोषित श्रमजीवी वर्गको निम्ति यो चाहिँ कालो दिन हो। त्यसै कारणले हामीले विरोध सभा गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, यति बेला यो सरकारले हामी आदिवासी जनजातिहरूमाथि जुन किसिमको धोका र गद्दारी गरेको छ, मधेसी समुदायमाथि जुन धोका र गद्दारी गरेको छ र थारूहरूमाथि जुन किसिमको धोका र गद्दारी गरेको छ, खबरदार यहाँका आदिवासी जनजातिहरू, यदि यो जनजातिहरू उठेको दिन तिम्रो दिन चाहिँ नै कालो दिन सुरु हुनेछ, त्यो दिन तिम्रो चाहिँ अन्त्यको दिन हुनेछ भन्ने म यहाँ घोष गर्न चाहन्छु।
हाम्रो विरुद्धमा जारी भयो, मधेसीको विरुद्धमा भयो, जनजाति दलितको विरुद्धमा भयो, मुस्लिमको विरुद्धमा भयो, त्यसैले हामी विरुद्धमा जारी भएको संविधान हामी मान्न सक्दैनौँ, हामी स्वीकार गर्न सक्दैनौँ, हामी दीपावली गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि दीपावलीको विरुद्धमा हामीले 7 बजेदेखि 7:30 बजेसम्म देशैभरि ब्ल्याक आउट गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम सफल बनाउनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, हाम्रो कार्यक्रम देशैभरि छ। हाम्रो कार्यक्रम यो देशमा मात्रै होइन, हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आजको दिनलाई कालो दिनको रूपमा, सङ्घर्षको दिनको रूपमा हामीले चाहिँ यो दिवस चाहिँ सङ्घर्षको रूपमा मनाइराखेका छौँ साथीहरू। त्यसैले म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्छु कि आज संविधान दिवस होइन। यो संविधान जबसम्म सबै नेपाली जनताले अपनत्व गर्न सक्दैन, सबै नेपाली जनताले स्वीकार गर्न सक्दैन, तबसम्म हामी संविधान दिवस मनाउँदैनौँ। त्यस कारण गर्दाखेरि सरकारलाई हाम्रो आग्रह के हो भने सरकारले बेरैमा सचेत भएर, संयम भएर उत्पीडित जनताको अधिकारलाई चाहिँ यो संविधानमा लिपिबद्ध गराउनु पर्यो, लेखाउनु पर्यो। यहाँ चाहिँ विभिन्न धारा उपधाराहरू हाम्रा विरुद्धमा छन्, त्यो धारा उपधाराहरू खारेज गरिनु पर्यो र जहिलेसम्म खारेज हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। हामी संविधान मान्ने पक्षमा छैनौँ साथीहरू। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यदि यो सरकारले संविधान संशोधन गरेन भने यो सरकारलाई ठुलो महँगो पर्न सक्छ, यो सरकारलाई ठुलो चुनौती हुन सक्छ, यो सरकारलाई यो संविधान ठुलो खर्चिलो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन आजमा मात्रै होइन, हामीले हिजो पनि आन्दोलन गरेका थियौँ, आज पनि गर्दैछौँ र हामी भोलि पनि आन्दोलन गर्छौँ साथीहरू। यो देशले, यहाँका शासकहरूले एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको मात्रै देश बनाउन खोजिराखेको छ। त्यसैले हामीले भनेका छौँ कि यहाँ चाहिँ विभिन्न जात जातिहरू छन्, विभिन्न भाषाभाषीहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्, विभिन्न संस्कृति मान्नेहरू छन्, विभिन्न भेष लगाउनेहरू छन्। त्यस कारणले गर्दाखेरि यो सबैको देश बनाउनु पर्यो। यो सबैको देश भयो भने मात्रै यो संविधान स्वीकार्य हुन सक्छ। यो सबै जसरी नेपाली समाज रङ्गिन छ, नेपाली समाज सभ्य छ, नेपाली समाज सुसज्जित छ, त्यही नेपाली समाज अनुसारको सिंहदरबार हुनु पर्यो, संविधान पनि त्यही नेपाली समाजको अनुसार हुनु पर्यो, अनि मात्रै हामी यो संविधान स्वीकार्छौँ। होइन भने हाम्रो लागि चाहिँ यही अवस्थामा यो संविधान स्वीकार्यवाला छैन साथीहरू। यो कुराहरू राख्दै म यहाँहरूलाई फेरि आग्रह गर्न चाहन्छु कि हामीले अब छिट्टै ठुलो आन्दोलन घोषणा गर्दैछौँ। यो देशले फेरि को आन्दोलन मागिराखेको छ। हिजो हामीले राणाको विरुद्धमा लडेकै हो, हिजो हामी राजाको विरुद्धमा लडेकै हो, हिजो हामी चाहिँ तपाईँको चाहिँ यो निरङ्कुश राजा भन्यौँ, निरङ्कुश चाहिँ राणा भन्यौँ, यसको विरुद्धमा लड्दै गर्दाखेरि, उनीहरूको विरुद्धमा लड्दाखेरि, हामी बलिदानी दिँदै गर्दाखेरि चाहिँ फेरि अहिलेका शासकहरूले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीयता र यो समावेशी समानुपातिक सिद्धान्तको दुरुपयोग गरेर फेरि नेताहरू अहिले चाहिँ सामन्तवादी शासक बन्न खोज्दैछन्, निरङ्कुश बन्न खोज्दैछन्, सरकार प्रतिगामी बन्न खोज्दैछन्। त्यस कारणले गर्दाखेरि यो प्रतिगामी सरकारको, यो चाहिँ संविधानको खिलाफमा बनेको सरकार, यो नेपाली जनताको विरुद्धमा बनेको सरकारको विरुद्धमा हामी आन्दोलनको आँधी बेहोरी ल्याउने तयारी गर्दैछौँ साथीहरू। त्यसैले हामीले भन्यौँ, हिजो आन्दोलनहरू हुँदै गर्दाखेरि तपाईँको 7 साल होस् अथवा 17 साल होस् अथवा 36 साल होस् अथवा 46 साल होस् अथवा 52 सालको जनयुद्ध किन नहोस् अथवा 65-63 को जनआन्दोलन किन नहोस्, अब त्यस्तै खाले संयुक्त जनआन्दोलन हुँदैछ साथीहरू। किनभने यदि नेपाली जनताको अधिकारलाई सुनिश्चित गराउन चाहेन भने, शासकहरूले अधिकार दिलाउन चाहेन भने, सबै संस्कृति, सबै भाषा, सबै भेषहरूलाई सम्मान गर्न सकेन भने साथीहरू, फेरि यो सरकारले, यो अहिलेको राजनीतिक पार्टीले यो बनाएको संविधान चाहिँ दिगो हुन सक्दैन, लामो हुन सक्दैन। त्यसकारणले हामीले बारम्बार भनेका छौँ कि यो संविधान उत्पीडित जनताहरूको विरुद्धमा जारी भयो, यो संविधान थारूको विरुद्धमा जारी भयो, मधेसी, दलित, मुस्लिम जनजातिहरूको विरुद्धमा जारी भयो। त्यसकारण गर्दाखेरि आजको असोज 3 लाई हामीले संविधान दिवसको रूपमा मनाउन सकेनौँ, दीपावली गर्न सकेनौँ र हामीले चाहिँ दीपावली होइन ब्ल्याक आउट गरेर चाहिँ हामीले यो चाहिँ सङ्घर्षको दिनको रूपमा चाहिँ आजको दिनको हामी सुरुवाती गर्दैछौँ साथीहरू। त्यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले हिजो हामी लडेकै थियौँ, हिजो हामी भिडेकै थियौँ, हिजो हामीले रगत बगाएकै थियौँ, हिजो हामीले बगाएको रगतले लेखिएको संविधान किमार्थ हामीलाई अहिले सर्वसम्मत रूपमा चाहिँ स्वीकार्य छैन, हामीलाई मान्य छैन। जबसम्म हामीले उठाएका माग मुद्दाहरू चाहिँ यो संविधानले चाहिँ सम्बोधन गराउँदैन, संशोधन गराउँदैन, तबसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ